Hello everyone, welcome back to our YouTube channel. स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म यतै घरतिर छु होइन, अनि सङ्कल्प चाहिँ घर गयो, अनि उसको चाहिँ घरतिर काम भएको भएर चाहिँ मैले चाहिँ आज हाम्रो भनौँ न सानो छिमेकमा हाम्रो सरहरूको हाम्रो चाहिँ फेरि यस्तो इन्सिडेन्ट यस्तो पनि भएको छ। हाम्रो उहाँ पहिलेको घर पनि उहाँ हाम्रो सरहरूको चाहिँ भोजपुरे हो, यहाँ पनि हाम्रो चाहिँ भोजपुरे हो नि त हाम्रो पनि, प्लस यहाँ पनि हाम्रो भोजपुरे परेको छ। अनि हाम्रो चाहिँ सानो नानुको चाहिँ आज बर्थडे रहेछ। मलाई चाहिँ बिहानैदेखिबाट भन्नुभएको थियो। सो त्यही भएर चाहिँ हाम्रो यो छिमेकी घर, यहाँभन्दा उतापट्टि चाहिँ हाम्रो घर छ, उहाँ सानो नानुको चाहिँ बर्थडे छ। म चाहिँ बर्थडे सेलिब्रेसन गर्नको लागि यहाँनिर सरहरूले बोलाउनु भएको छ र म चाहिँ जान्छु होइन। सो त्यो भएको भएर चाहिँ हाम्रो बर्थडे सेलिब्रेसन हुन्छ आज चाहिँ हाम्रो घरमा। र हाम्रो देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पहिले पनि छिमेकी घर र ऊ त्यो घर चाहिँ हाम्रो सँगसँगै। र हामीले चाहिँ एउटा कुरा के बनाएको छौँ भने यहाँबाट चाहिँ यहाँसम्म चाहिँ हाम्रो रेलिङ छ नि, तपाईँहरूलाई म एउटा कुरा अब क्यामेरा चाहिँ ब्याक गरेर देखाउँछु है त। यहाँनिर रेलिङ अड्किराखेको थियौँ नि त, तर उहाँहरूको सँगै मिलाउनको लागि चाहिँ एउटै बनाउनको लागि चाहिँ हामीले रेलिङ एउटै हालेका छौँ होइन। सरहरूलाई पनि यो कुरा मन पर्यो रे। अनि हामी चाहिँ भनौँ न उहाँ पहिले पनि हामी चाहिँ छिमेकी र अहिले यहाँ पनि हामी चाहिँ छिमेकी, उहाँहरूको पनि भोजपुरे हाम्रो चाहिँ यो एरियामा प्रायः भनेको अब त्यहाँ दुई तिनवटा घर हामी चाहिँ टोटली भनौँ न भोजपुरे भोजपुरे भएको छौँ। अब त्यो भएर पनि यहाँनिर चाहिँ टोलको नामै भोजपुरे टोल राख्नुपर्छ कि जस्तो पनि हुँदैछ हुन चाहिँ, त्यो त पछि थाहा भइहाल्छ। सो हाम्रो घरमा चाहिँ यहाँनिर कलरिङहरू हुँदैछ। आज चाहिँ सानो नानुको बर्थडे र देख्न सक्नुहुन्छ हामीले यो म्याचिङ गराइदिएको है, यो भनौँ न रेलिङ पनि सबै म्याचिङ गराएर यहाँनिर चाहिँ यस्तो भयो। अनि यहाँनिर चाहिँ रेलिङहरू पनि लाग्यो। हाम्रो चाहिँ यो टिभीको क्याबिनेट चाहिँ हल्का के अरे बिग्रियो क्या, मतलब मिलेन, म्याचिङ भएन नि त। त्यो भएको भएर चाहिँ हामीले चाहिँ यसले चेन्ज गर्दै हुनुहुन्छ भाइहरूले। आजबाट चाहिँ कलरिङ भयो। हामीले चाहिँ व्हाइट नै कलर राख्ने भनेको थियो, तर अलिकति कम्बिनेसन नमिल्ला कि भन्ने भएर चाहिँ हामीले त्यो राख्यौँ। यहाँनिर चाहिँ कलरहरू हुँदैछ। मलाई चाहिँ यसले झुक्क्याएर क्या, को मान्छे झुन्डिरहेछ छ जस्तो देखिएको थिएँ, तर होइन, यहाँनिर चाहिँ लुगाहरू गर्नुभएको रहेछ कसले हो होइन। म चाहिँ झुकिरहेको यहाँ देख्न सक्नुहुन्छ को मान्छे झुन्डेछ यहाँ भने जस्तो गरी एकछिन जसङ्ग तर्सेको थिएँ म। त्यही भएर चाहिँ यहाँनिर हाम्रो यतैतिर बास भइरहेछ। यो हाम्रो चाहिँ जुत्ताको र्याक र टिभीको र्याक चाहिँ ठक्कै मिल्ने बनाएको हौँ। र यहाँबाट चाहिँ हाम्रो भाइहरूले कलर गर्दै हुनुहुन्छ यसरी। यहाँ चाहिँ यो कलर बस्यो।
म साइडमा हो भाइ, साइडमा।
ल उसको बहिनीको बर्थडे होइन,
मेरो बहिनी तेल्सी पराजुलीको आज बर्थडे हो। ह्याप्पी बर्थडे to
बर्थडे हो। ल ह्याप्पी बर्थडे त्यो भनिसक्नु भएको छ उहाँले चाहिँ। बहिनीले यहाँ भिडियो हेरेपछि भन्नु पऱ्यो। यहाँनिर चाहिँ क्रिकेट खेल्दै हुनुहुन्छ, के गिफ्ट दिने बहिनीलाई?
ए अब चक्लेट दिने जस्तो छ।
चक्लेट दिने जस्तो छ। ल भरे हेर्छ नि त म के आउँदो रहेछ होइन, भरे भेटौँला, भरे भेटौँला। ल आनौँ सुरु गरौँ ल। यहाँनिर हाम्रो घर भयो, उहाँ चाहिँ हाम्रो छिमेकी सरहरूको घर भयो नि त। सो हाम्रो चाहिँ आजभोलि ड्युटी भने जस्तै घर फिनिसिङ गर्नमा, घरको सबै कुराहरू डेकोरेसन गर्नमा बितिराखेको छ। हामीले चाहिँ भनौँ न हाम्रो घरलाई चाहिँ व्हाइट प्लेन नै छोडिदिने भनिरहेको थियौँ, तर हामीले चाहिँ कार्नेसहरू बुट्टाहरू सबै राखेको छौँ नि त। त्यो चाहिँ व्हाइटमा सबै नमिलेको हो कि जस्तो लागेर चाहिँ हामीले आजबाट चाहिँ घरको कलरहरू चाहिँ यसो गरी पार्टिसन गर्ने निर्णय गऱ्यौँ। र हाम्रो दाइहरूलाई चाहिँ भन्यौँ फेरि पनि होइन, कलर त लगाइसकेको थियौँ व्हाइट पुरै, तर पनि अलिकति कता कता फिका फिका हो कि जस्तो लागेर भएर चाहिँ हामीले कलर चेन्ज गर्ने निर्णय गऱ्यौँ।
A few moments later.
दिनभरि आफ्नो घरको कामहरू हेरेर चाहिँ म चाहिँ साँझ पऱ्यो। अनि यहाँ चाहिँ भनौँ न हाम्रो छिमेकमा हाम्रो सानो नानुको वल्लो घरमा सरको चाहिँ सर म्यामहरूको सानो छोरीको चाहिँ आज बर्थडे सो सेलिब्रेसन हुने बेला भइसकेको रहेछ। म चाहिँ एकैछिन भनौँ न लेट पनि भइसकेको रहेछु, तर ठिक्क टाइमिङमा म चाहिँ केक काट्ने बेलामा आइपुगेको छु। सो त्यो भएर चाहिँ अब हाम्रो सानो नानुको चाहिँ बर्थडे सेलिब्रेसन गर्ने बेला भयो। हजुर। Day to you, happy birthday to you. ल।
यो तलको हो क्या, तलको हो।
किन यो पड्किएन?
तलको हो क्या?
यो नपड्किने रहेछ नि, छोड्या छोड्या।
थिच्ने हो, चेन्जीको पावर पुगेन। अल्फाहरू अगाडि बढ, अल्फा
राइट टर्न। ल ल ल ल ल ल ल ल ह्याप्पी बर्थडे सानो मान्छे, ह्याप्पी बर्थडे है। ल ह्याप्पी बर्थडे सानो, के खुवाइदिन्छ अहिले म? भ्लगमा आउनुपर्छ होइन। ल लाइनमा छौँ यहाँनिर केक खानको लागि। है नानु, तेजस्वी नानुको बर्थडे र ह्याप्पी बर्थडे नानु हजुरलाई। यहाँनिर म्याम चाहिँ यहाँ बिजी हुनुहुन्छ होइन, छोरीको बर्थडे यहाँनिर चाहिँ। हामी चाहिँ बर्थडेको केक खाँदैछौँ होइन, केक खाँदैछौँ यहाँनिर। हजुर दुईजना भएर होइन,
खाँदैछ हामी दुईजना भएर, के अरे अब बर्थडे पनि सेलिब्रेसन
भइसक्यो। हजुर हजुर छोरीको होइन, छोरीको बर्थडे यहाँनिर सेलिब्रेसन भइसक्यो। हामी चाहिँ बिजी छौँ खानामा होइन। यहाँ देख्न सक्नुहुन्छ सबैजना केकमा बिजी, केक खानामा बिजी, यहाँनिर आइरहनु भएको छ सबैजना है। हामी केक खानामा बिजी छौँ। त्यो बर्थडे गर्लको बुवा चाहिँ ड्याडी हुनुहुन्छ, तर लाग्दैन तपाईँको चाहिँ के भन्छ अरे छोरीको बर्थडे हो जस्तो चाहिँ। मैले हजुरलाई भनाइ के छ होइन, बिहे भएको जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँको भनाइ के छ?
बहिनीलाई ल ह्याप्पी बर्थडे।
ल ल ल बधाई छ।
मेन भाँडो जोडेर चलाउने काम लाग्ने भयो नि त। एकदम राम्रो ल।
2 hours later.
म चाहिँ बर्थडे मनाएर होइन, यसो एकदमै धेरै छोरोको न्यासो लागेर छोरोले चाहिँ बाबा खोइ बाबा खोइ भन्यो रे। त्यो भएको भएर चाहिँ म यहाँनिर छोरो भेट्न भनेर आएको। छोरो त सुतिसकेछ। गोलु चाहिँ होइन मेरो यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ कालै, छोरोको अगाडि चाहिँ म पुरै भनौँ न कालो कालो भइसकेको छु। आमा छोरा चाहिँ मस्त निदाइसक्नु भएछ। सङ्कल्पले चाहिँ ढोका खोलिदियो र म चाहिँ छोरोलाई एकदम कहाँ छ छोरो भनेर हेर्न पुगेको त छोरो त सुतिसकेको रहेछ। म चाहिँ घरमा आज अलिअलि कामहरू पनि सकाएँ अनि त्यसपछि चाहिँ हाम्रो बर्थडे पनि भनौँ न सानो नानुको बर्थडे पनि सेलिब्रेसन गरौँ। एकदमै धेरै रमाइलो भयो होइन, एकदमै धेरै म चाहिँ इन्जोय पनि गर्न पाएँ र म चाहिँ करिब पनि भनौँ न 3-4 दिन भएको थियो घर आइपुगेको थिएन नि त। तपाईँले चाहिँ देख्न सक्नुहुन्छ घडीमा 1 बज्न लागिसकेको छ। म चाहिँ एकैछिन भनौँ न बर्थडे सेलिब्रेसन गरेर चाहिँ म सङ्कल्पभन्दा म धेरै बसेको छु नि त यहाँ घरमा चाहिँ 3-4 दिनसम्म चाहिँ यहीँ बसेँ। अनि भनौँ न बसेर चाहिँ मतलब आफैलाई म बस्न मन लाग्ने क्या, बिहानदेखिबाट सबै कामहरू हेर्न मन लाग्ने, चाँडो चाँडो कामहरू सघाउनको लागि मन लाग्ने नि त। कपडाहरू पनि धुलामै भइराखेको छ। सो त्यो भएर चाहिँ म यहाँनिर घर आइपुगेको अहिले चाहिँ लगभग 1 बजिसकेको छ। म चाहिँ सुत्न खोजेको थिएँ होइन, आज चाहिँ अब घरमा अलिकति कलरहरू पनि चेन्ज गरेको अनि सबैतिर चाहिँ अलिकति त्यो हुन्छ नि गन्धहरू स्मेलहरू पनि आइरहेको भएर चाहिँ सुत्न पनि सकिनँ, प्लस चिसो पनि फिल भयो। अनि एकदमै धेरै मलाई चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि हुन त हाम्रो देश परदेशमा होइन कति धेरै आफ्नो भनौँ न परिवारबाट टाढा हुनुहुने कतिजना तपाईँहरू हुनुहुन्छ होला होइन, तर चाहिँ मलाई आज एकदमै धेरै मनमा चाहिँ एक्लै बस्दाखेरि होइन साँच्चीकै भनेको होइन आफ्नो परिवार होइन त छँदै हुँदै हुनुहुन्छ, तर पनि एकदमै धेरै यादले चाहिँ सताउने भनेको चाहिँ छोरो हुन्छ नि, सन्तानको यादले चाहिँ एकदमै धेरै सताउँदो रहेछ। अनि मलाई चाहिँ चिसो लागे जस्तो पनि फिल भयो होइन। अनि त्यही भएर चाहिँ मैले राति 1 बजी पनि म जान्छु भनेर चाहिँ म घर आएँ, पठाउमा आएँ होइन। अनि चिसो थियो एकदमै धेरै, बाहिर चिसो छ, तपाईँहरूकोतिर कस्तो छ थाहा छैन। अनि मैले चाहिँ छोरोलाई भनौँ न एकदमै धेरै सुत्न लागेको, जतिखेर पनि दिव्यासँग अघि कुरा भएको थियो म्यासेजमा मैले होइन, अनि बाबा खोइ बाबा खोइ भने भने छ अरे क्या दियासले, दुई तिन दिन भयो नि त, मैले मजाले भेटेको थिएन नि त उसलाई, त्यो भएको भएर चाहिँ। अनि यहाँ यतिखेर मेरो भान्जा बाबु पनि आउनु भएको छ, बहिनी पनि कान्छी बहिनी पनि आएको छ नि त। सो अलिकति भान्जाको पनि ट्रिटमेन्टहरू छ, उसलाई भान्जाको पनि उपचार गर्नको लागि आएको भएर अनि मलाई एकदमै धेरै न्यास्रो लाग्यो भान्जा बाबुसँगै भेट्न नपाएको, प्लस छोरोसँग भेट्न नपाएको कति दिन भनौँ न 3-4 दिन भयो, र पनि 3-4 हप्ता नभेटे जस्तो, 3-4 महिनै नभेटे जस्तो मलाई चाहिँ कस्तो कस्तो हुन्छ नि, एकदमै धेरै नरमाइलो पनि लाग्यो। अनि त्यो भएको भएर चाहिँ म जतिखेर भए पनि म छोरोको लाई भेट्छु भनेर चाहिँ आएँ। अनि सङ्कल्पले मलाई ढोका खोलिदियो, अनि म सुत्न गयो चाहिँ होइन। अनि छोरोहरूलाई पनि मैले हेरेर आएँ, मस्त तपाईँलाई पनि म देखाउँछु, मस्त सुतेको रहेछ। अनि उसले उसको फेस हेर्न बित्तिकै म चाहिँ जहिले पनि होइन छोरो सुतेको बेलामा चाहिँ बत्ती बालेर भए पनि छोरोलाई यसो हेर्छु होइन, यति आनन्दले सुत्छ। अनि उसले चाहिँ हुन्छ नि अब त्यो यो चाइल्डहुड मेमोरी भनौँ न, यो बच्चा बेलाको चाहिँ हरेक कुराहरू चाहिँ यादगार हुनुहुन्छ नि त हामी एउटा आमा बुवालाई। अनि सो म त हुन त काहीँ नै छैन, म त्यति टाढा पनि छैन, यसै गरी भेट्न मन लाग्यो भने पनि आएर भेट्न सकिहाल्छु। तर पनि मलाई चाहिँ एकदमै धेरै न्यास्रो लाग्यो छोरोको अनि भान्जाहरूको सब न्यास्रो लाग्यो। बहिनीसँग नि कुरा भएको थियो होइन, बहिनी चाहिँ अहिले हुनुहुन्न, अनि बहिनीसँग पनि भेटेर आएँ। ल म घर आइपुग्दाखेरि चाहिँ 1-2 नै बज्न लागिसकेको छ। तर पनि म चाहिँ आज 3 दिनपछि घर आयो, एकदमै धेरै भनौँ न परिवार भएपछि त्यही नै हो, दिव्याले काव्याले भिडियोहरू पोस्ट गरिरहन्थ्यो होइन, नानुहरूको बाबुको कायन्सको दियान्सको सबै कायराको सबैजनाको चाहिँ फोटो भिडियोहरू हालिदिइरहन्थ्यो। तर मलाई चाहिँ भनौँ न त्यही भिडियोहरू एक्कासी यहाँनिर बर्थडेहरू पनि सकियो, अनि आफ्नो सन्तान हुन्छ नि, अनि नानुहरूको पनि यहाँनिर बर्थडे सेलिब्रेसन त्यहाँनिर बर्थडे सेलिब्रेसन गरिसके पश्चात मलाई पनि हुन्छ नि आफ्नो सन्तान हेर्नु कस्तो हुन्छ नि, त्यो भेटौँ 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 मनमा लाग्यो। अनि म चाहिँ जुरुक्कै उठेँ, अनि त्यसपछि चिसै भए पनि समयको कुनै पनि प्रवाह नगरिकन चाहिँ म सट्ट अहिले चाहिँ म घर आइपुगेको छु। सो मैले अहिले त अब बाबु सुतिसकेको रहेछ होइन, सबैजना सुतिसकेको रहेछ, काव्य दिव्य सबैजनाहरू सुतिसक्नु भएको रहेछ। तर पनि अब म चाहिँ आज भोलि फ्रेस पनि हुन्छु, अनि म कन्टिन्यू भनौँ न फेरि उतैतिर हुन्छ मेरो चाहिँ। हाम्रो चाहिँ आजभोलि धेरै जसो चाहिँ म बसेको छु, सङ्कल्प एक दिन बस्यो होइन। अनि त्यही नै हो, अब आफैले आफ्नो लागि दुःख सुखले जे जस्तो हुन्छ होइन, सानो भए पनि एउटा केही आफ्नो परिश्रमले बनाएको एउटा भनौँ न घर सानै भए तापनि आफूलाई चाहिँ यस्तो गरौँ उस्तो गरौँ, आफ्नो मनैदेखिबाट यो गरौँ भन्ने कुराको चाहिँ त्यो आफ्नो त्यो हुन्छ नि आफूले इच्छा लागेको सामानहरू युज गर्न पाइयो भने चाहिँ मनै एकदमै धेरै सेटिस्फाई हुँदो रहेछ, मनमै सन्तुष्ट मिल्दो रहेछ। त्यो भएको भएर पनि म बसिराखेको छु। अनि म चाहिँ 3 दिनपछि यहाँ आएँ। घर आइपुग्दाखेरि चाहिँ भनौँ न मलाई चाहिँ साँच्चीकै भने नि हो, कायन्स कि दियास कायन्स कि कायन्स उठ्नुभयो, मलाई चाहिँ त्यो हुन्छ नि मनै मानेन क्या, म एकदमै कतिखेर भेटौँ छोरोलाई जस्तो भयो। ल दियास नै हो जस्तो छ, उठे जस्तो छ होइन। दियासले चाहिँ म बोलेको थाहा पाएर कि किन हो थाहा भएन, तर चाहिँ छोरो उठे जस्तो छ। जान्छु एकछिनमा, मम्मीले थाहा पाउनुभयो। सो त्यही नै हो, सबैजनालाई thank you so much. हामीलाई एकदमै धेरै मिठो मिठो कमेन्ट गरेर हामीलाई चाहिँ साथ सपोर्ट गरिदिनु हुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो हुन्छ नि अब हरेक कुराहरूमा सजेस्ट गर्नुभएको छ, यहाँनिर यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर चाहिँ हामीलाई सल्लाह सुझाव दिनुहुने सब तपाईँ सम्पूर्णमा धेरै धेरै धन्यवाद। हामी अरू त के नै भन्न सक्छौँ र होइन। अनि सो हामी पनि सानो भए पनि हाम्रो सुखमा भए पनि रमाइदिन खोजिरहनु भएको छ। हाम्रो हरेक कुराहरूमा सुख दुःखहरूमा चाहिँ तपाईँहरू हरेक हामी सँगै हुने जस्तो फिल हुन्छ। किन भन्दा हामीलाई चाहिँ एउटा यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर चाहिँ सल्लाह सुझाव दिनुभएको छ होइन। त्यही नै हाम्रो लागि एकदमै धेरै मतलब हुन्छ नि, हिम्मत मिल्दो रहेछ क्या। हुन त अब हुन्छ कतिपय बाधा अप्ठ्यारो आफ्नो ठाउँमा छ, देखिनको लागि हरेक कुराहरू सहज देखिन्छ होइन, तर सबैको लाइफमा भनौँ न बाधा अर्चना अवरोध अथवा विभिन्न हुन्छ नि उतार चढाव नभएको कसैको पनि लाइफमा हुन्न होला जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म होइन। त्यो भएको भएर चाहिँ एकदमै धेरै खुसी पनि मिल्छ। कहिलेकाहीँ हुन्छ नि ला मैले यो चिजहरू गर्नुहुन्थेन भन्ने पनि कता कता लाग्छ, तर पनि होइन हामी छौँ, गर्नुपर्छ होइन। हामीसँग साथ दिने आफन्त हुनुहुन्छ। यति धेरै मेरो छोराछोरीको लागि मैले बाबाले जस्तो बाउहरूले जस्तो दुःख नपाउन्, सबैको लाइफमा हुन्छ नि होइन। मैले जस्तो तपाईँहरूले हामीले सर्टेन टाइममा ल यस्तो उस्तो भनेर देख्नुहुन्छ नि, त्यो भित्र छुट्टै आफ्नो कथा लुकेको हुन्छ नि त, सबैको आफ्नो स्ट्रगल लुकेको हुन्छ होइन। अनि इमोसनल साँच्चैको भन्नुपर्दाखेरि म प्रत्येक दिन त्यहाँ पुग्छु भने पहिलो चरण मेरो चाहिँ के हुन्छ भने म भन्छ नि त्यहाँको माटोलाई चाहिँ म ढोगेर छिर्छु। किन भन्दाखेरि आफूलाई एउटा सपना थियो नि त, सपना बोकेर हिँडेको थिएँ, यो चिज गर्छु गर्नुपर्छ है भन्ने सपना बोकेर हिँडेको थिएँ भने आजभोलि चाहिँ के लाग्छ भने मैले जस्तो मेरा छोराछोरीले नभोग्नु। हुन त हामीले अझै कति दुःख सुखहरू भोग्नै छ, हाम्रो परिवारले हाम्रो मम्मी बुवाले कति धेरै दुःख भोग्नुभयो होइन, त्यो आफ्नो ठाउँमा छ। तर पनि अहिले चाहिँ त्यो हुन्छ नि, त्यो प्राउडली मैले यो गरेँ भन्ने नै फिल लाग्दैन। किन भन्दाखेरि अझै गर्नुपर्ने धेरै छ, कस्ता कस्ता दिनहरू आउँछ, बाधा अवरोधहरू कस्तो कस्तो आउँछ भन्ने कुरा चाहिँ पनि हुँदो रहेछ। सो त्यो भएको भएर चाहिँ म कता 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 भावनामा बहकिन पुगेको छु र म चाहिँ घर आइपुगेँ। 2-3 दिन पनि भएको थियो होइन। अनि त्यस्तै पनि भयो, चिसो लागे जस्तो पनि भयो। मलाई त्यो भन्छ नि, मलाई एकदमै स्ट्यान्डर्डमा बस्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने पनि हामी दाजुभाइलाई तपाईँले जस्तो अवस्थामा देखिहाल्नुभयो भने हालत खराब देख्न सक्नुहुन्छ, हिलामे धुलामे भएर हिँडाइहाल्छौँ होइन। अनि मलाई चाहिँ आज त्यस्तै भयो। अनि जान्छु त घर, जसरी भए पनि एकछिन भए पनि छोरालाई भेट्छु भन्ने भएर चाहिँ म आएँ, नत्र भने म उतै बसिराखेको पनि थिएँ। सो सबैजनालाई thank you so much, अहिलेसम्म भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई thank you so much. अनि हामी चाहिँ जुन ठाउँमा बसेको छौँ, हामीले हाम्रो मनदेखि नै लाग्थ्यो होइन, यस्तो समुदाय जस्तो कि तपाईँ कुनै ठाउँमा तपाईँ बसोबास गर्दै हुनुहुन्छ भने यस्तो खालको समाज भइदिएदेखि हुन्थ्यो है, यस्तो खालको चाहिँ हाम्रो छिमेकी भइदिएदेखि हुन्थ्यो है भन्ने टाइपको तपाईँको मनमा हुन्छ नि होइन। त्यो चिज चाहिँ हामीले पनि पाएछौँ। त्यहाँनिर सबैजना बोल्नुहुन्छ, एकदमै धेरै हुन्छ नि त्यो हामीलाई चाहिँ बस्नको लागि इन्भाइरोमेन्ट एकदमै राम्रो छ है भन्ने जस्तो फिल चाहिँ हामीलाई पनि अहिलेदेखि नै त्यो लागिरहेको छ। भोलिको दिनमा के हो कसो थाहा भएन, तर पनि मिल्नुपर्छ सरसक एक दिनको जिन्दगी मरेर जानु के नै छ र भन्ने जस्तो पनि लाग्छ। सो त्यही नै हो हामीलाई चाहिँ हरेक कुराहरू हजुरहरूले केही कुराहरू नराम्रो गऱ्यौँ अथवा केही कुराहरू चाहिँ हामीलाई चाहिँ हामीबाट गल्ती भएको छ भने हजुरहरूले कमेन्ट पनि गरिदिनु होला होइन। तपाईँहरूको यो चिजहरूलाई चाहिँ सुधार्नु होला भनेर पनि भनिदिनु होला। भन्दै 2 बज्यो, मलाई चाहिँ आज निन्द्रा पनि लागेन होइन। म त सुतेको छु त्यहाँ त मलाई त मजाले निन्द्रा लाग्छ होइन। अनि जहिले पनि छोरोसँग बोल्दै सुत्छु। अनि दिव्यासँग चाहिँ अघि मैले कुरा गरेको थिएँ, बाबु के गर्यो कसो गर्यो भनेको, दिव्याले चाहिँ बाबा खोइ बाबा खोइ भनेर एकदमै धेरै सोध्या सोधै गर्यो भन्ने भएर अनि म मेरो दिमागमै त्यही कुरा खेलिराखेको क्या, ओहो मैले छोरालाई टाइम नदिएर बरु छोरोले बाबा बाबा भनेर मतलब हुन्छ नि, उसले अब आफ्नो बाबालाई धेरै मिस गरेर बच्चा बच्चीसँग खेलिरहने मान्छे नभएर केही त्यो हुन्छ नि त्यस्तो, त्यही भएर पनि न्यास्रो मानेको कि क्या हो, भेट्छु भनेर आएको थिएँ। मैले समय नै याद गरिनँ होइन, तर आउँदाखेरि त 2 बजिसकेको रहेछ, 2 बज्न लागिसकेको रहेछ, 1 बज्यो बज्न त, तर पनि छोरो सुतिसकेको रहेछ। सो सबैजनालाई अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि छुट्टिन्छु। किन भन्दा छोरो सुतिसक्नु भएको रहेछ, अब छोरोसँग चाहिँ म भोलि भेट्छु। अहिलेको लागि चाहिँ अब मैले यहाँनिर बिस्तारै रेडी गराएँ यहाँनिर। अब चाहिँ हजुरहरूलाई म नेक्स्ट भिडियोमा भेट्नेछु। बाई बाई सबैजनालाई।
Subscribe now and press the bell icon. Never miss an update.